रेन्ज छ नि, त्यहाँभन्दा माथि लास्ट मन्थको क्यान्डलले क्लोजर दिएपछि त सेल प्रेसर त जिरो छ, एब्सोल्युटली जिरो। जसरी त्यो 0.5को के भन्छ रेन्जभन्दा माथि नै क्लोज भएको छ नि होइन, क्लोज जस्ट अलमोस्ट यो मन्थको क्यान्डल सकिन त अझै बाँकी छ साढे एक हप्ता जस्तो होइन। तर ओभरअल इन्डिकेसन चाहिँ के छ भन्दाखेरि it's very strong क्या, मोमेन्टम एकदम स्ट्रङ छ। अब यो त्यसको माइक्रोको लगभग भनौँ न एउटा स्ट्रङ्गेस्ट टार्गेटेड लेभल भनेको अब 4600 त पुग्छ भन्ने त 95% प्रोभाबिलिटी हाई भइसक्यो भनेर लास्ट फ्यु डेज अगाडि नै भनेको होइन, लगभग पुग्ने पनि आँटिसक्यो। तर micro is trading in a very के भन्छ एउटा स्ट्रङ अझै भनौँ न यसको कस्तो छ भन्दाखेरि it's trading on a different range आजको दिनमा होइन, लोवर टाइम फ्रेममा है, हायर टाइम फ्रेमको क्लोजर स्टिल बाँकी छ, तर लोवर टाइम फ्रेममा हेर्नुहुन्छ भने जस्तै अब डेलीको लास्ट कस्तो भन्दाखेरि अस्तिको लास्ट विकको फ्राइडेको क्लोजरमा मात्रै तपाईँहरूले डिसिजन देख्नुभयो कि micro decided to close above 4456 होइन, जुनले चाहिँ के इन्डिकेट गर्छ भने micro wants to go higher than के भन्छ micro doesn't want to reverse any time soon होइन। माइक्रो चाहिँ अहिले नै त्यस्तो सिग्निफिकेन्ट रिभर्सल आइहाल्छ भन्ने देखिन्छ। अब यदि माइक्रोमा सानोतिनो करेक्सन आइहाल्यो भने पनि यही 4456देखि लिएर 4300 तिरबाट पनि त्यहाँको लास्ट विक के कस्तो डिसिजन लिएको थियो त्यही अनुसारले माइक्रो अझै पनि माइक्रो चाहिँ 4800 त्यस्तोसम्म चाहिँ इजिली ट्राभल गर्नुपर्ने हो। त्यहाँसम्मको डिस्टेन्ससम्म चाहिँ मजाले नै एक्सप्यान्ड हुँदै जानुपर्ने हो। तर माइक्रोको ओभरअल प्रिमियम लेभल भनेको चाहिँ अहिलेको लागि है, अहिलेको लागि प्रिमियम लेभल भनेको माइक्रोले दिन सक्ने भनेको 5000को छ है। किनभने 4600को एउटा मेजर टार्गेट थियो, लगभग त्यहाँ त अब पुगी पनि सक्यो र जुन तरिकाले पुग्दैछ यो ठाउँमा त्यो चाहिँ कुनै पनि हालतमा म अहिले रोकिन्छु भन्ने तरिकाले पुगेको छैन कि त्यो पुग्ने तरिका, त्यो जुन तरिकाको एउटा बिहेभियर देखाइरहेको छ माइक्रोले, it's very impulsive होइन। Micro is playing a different game माइक्रोको यति बेला। अब तपाईँहरूले नोटिस गर्नुभएको भए मजाले ब्याक गर्न सक्नुहुन्थ्यो होला, तर बजार राम्रो छ भन्दै गर्दाखेरि पनि आजभन्दा 2-3 हप्ता अगाडि सायद बजार राम्रो छ भन्दै गरेको त 1 महिना, साढे एक महिना, 2 महिना भयो होला। तर अब तपाईँले नेप्सेमा बढी फोकस गर्नुभयो, अपर्च्युनिटी वेयर एल्सवेयर होइन, नेप्से ट्रेड गर्न मिल्ने भएको भए चाहिँ रमाइलो हुन्थ्यो होला होइन। तर ठिक छ, माइक्रोको अबको प्रिमियम लेभल भनेको चाहिँ 5000 हुन्छ, त्यो चाहिँ एक्सट्रिम प्रिमियम। यति बेला चाहिँ सन्तुलन प्राइसमा छ, बुझ्नुभयो नि, इक्विलिब्रियमलाई सन्तुलन भन्दो रहेछ होइन, जुन एउटा हाई र लोको मिडल प्राइस रेन्ज।
अब सिमेन्टीको सेक्टर कहाँसम्म जान्छ हिन्जु भाइ?
ए अघि रिया दिदीले हो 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 भन्दिनँ भन्नुभयो, अब हेर्नै अल्छी लाग्यो मलाई।
ए हामी हो हो भन्छौँ नि।
अनि सबै समर्थक भयो नि यहाँ न विरोधी पनि निस्किन पर्यो नि त। त्यसमाथि मैले अस्ति थर्सडे डिक्लेयर गरेको, अब छिटै लगातार 5-10 वटा ग्रिन क्यान्डल बन्छ भनेर, अनि मेरो ल्याम्प लाइट जति सबै लैजाने।
तपाईँ हो भन्नु न, तपाईँ हो भन्नु न, म यी हो भनिहाल्छु नि।
हेर्नु त मलाई तल माधव दाजुले च्याटमा मलाई च्याटमा माधव दाजुले हेर्नुहोस् कस्तो सपोर्ट गर्दै हुनुहुन्छ।
हो है, हाम्रो अस्ति हाम्रो रियासिसले चाहिँ भन्नुभएको थियो है, अब 9वटा क्यान्डल हरियो हुन्छ भनेर चाहिँ उहाँले कुरा गर्नुभएको थियो है, उहाँ नि विज्ञ हो है।
हो एकदम हो, यसरी अटोमेटिकली हो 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 आउनु पऱ्यो।
उहाँ विज्ञ चाहिँ हो, तर मेरो सेयर बढेन गर्ने विज्ञ है।
सर्वोत्तम बढाएर 1500 2000 2500 पुऱ्याइदिनु सरहरू, त्यसपछि त
सबको उत्तम हुन्छ सर्वोत्तम।
काठमाडौँ सानो छ, पैसा कहाँ राख्ने हो रियासिस, ल भन्नुहोस्, सर्वोत्तम 1500 पुग्यो भने।
त्यसको विचार पछि गरौँला, पहिला सर्वोत्तम चाहिँ 1500 हुँदै 2000 हुँदै 2500 3000 10,000 पुग्नु पर्यो। इमेजिन गर्दा नि कस्तो मजा आउँछ है।
भनेपछि रियासिसले 750 आसपासमा टन्न किन्नु भएछ, त्यही बुझ्नु पर्यो कि आइपिओ मात्रै छ हौ?
ग्रुपमा
आइपिओ मात्र भएको हो।
रियासिसले
लिटो लिटो भन्दै, ग्रुपमा लिटो लिटो भन्दै बजार घटाउँदै अनि सोर्दै गरेको छ कि रियासिस म्यामले।
रियासिसको अनुमान कडा छ है। रियासिसले भनेपछि पुग्न छिट्टै छिट्टै पुग्न सक्छ, बेर लाग्दैन।
तर मैले पनि अस्ति चाहिँ बिहिबार बेलुका क्लब हाउसमा बोले हो कि सर, हिजो बेलुका तपाईँको बुधबार र बिहिबार चाहिँ राम्रो भोल्युम आउनु चाहिँ आएको छ है। त्यतिकै त्यो भोल्युम आउँदैन क्या, त्यो भोल्युममा धेरै चाहिँ योगदान रियाजीको पक्कै छ।
हो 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 हो।
मेरो कहाँबाट योगदान हुन्छ दाइ, म त फल्स एड्समा त्यही नि आइपिओ टपमा बेच्न
प्योर हो, प्योर प्योर हो, प्योर।
ठिक छ,
पाइनँ
हो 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 हो
ठिक छ,
दुःख हो।
हो।
ठिक छ, ठिक छ केशव दाई, एकदम ठिक छ।
हो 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 हो।
नमस्ते नमस्ते सबैजनालाई नमस्कार है दाजुहरू।
मेरो राजा आज राजा।
हाँजो राजा नमस्ते।
तर मैले पनि यही बिचमा
हाँजो राजा नमस्कार,
नमस्ते
60% खाएँ है।
नमस्कार।
नमस्ते प्रोफेसर राजा यार।
नमस्ते।
होइन
अब प्रोफेसर सुने है।
राजन राजन, एकैछिन दाजुहरू, एकैछिन है,
घरको फोटो लिएर
प्रफिट भाइ आयो, अब म हो भन्छु है, प्रफिट भाइले होइन भन्छ।
थोरै एकैछिन। म होइन, श्री दाई नमस्ते, राजन दाई, बिएस दाजु, हाम्रो रासन दाई र हाम्रो रिया दिदी लगायत हाम्रो विप्लव दाजु लगायत सबै हाम्रो बिग बुल दाजुहरू है, बिग बुल दाजुहरू सबैजनालाई नमस्ते होइन। मैले आज एउटा यो हिँड्दै डुल्दै बस्दै गर्दाखेरि चाहिँ एउटा राम्रो क्वेसन चाहिँ दिमागमा फुर्याएको छ दाजु। यो क्वेसन मैले दुई तिन ठाउँमा राखेँ, खासै यसको एन्सर चाहिँ पाइनँ है। अब यहाँ कुन विषयमा कुरा हुँदै थियो त्यो विषयभन्दा थोरै फरक होला मेरो सब्जेक्ट होइन।
यहाँ हामी हो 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 मात्रै भन्दै थियौँ प्रोफेसर राजा।
ठिक छ, तपाईँहरूको यो कुराहरू।
होइन, अघि मैले दिएको आन्सर पनि रङ भयो प्रफिट भाइ।
हजुरको एन्सर रङ रहेछ दाइ। मैले तपाईँको मोबाइल पनि खोलेँ र ल्यापटप पनि खोलेँ र त्यसलाई उस गरेँ होइन। त्यो एडजस्ट चार्टमा पनि एकछिन एकछिन सुन्नुहोस् न अब है।
हो र, हो र।
ल ठुल्दाइ र मेरो त कुरा भइहाल्यो। अब किन भन्दा हाम्रो यो दरबार भनेको एउटा त्यस्तो दरबार हो, त्यस्तो एउटा रुम हो जहाँ हाम्रो देश विदेशका विज्ञ दाजुहरू, बिग बुल दाजुहरू आएर चाहिँ यहाँ चाहिँ अब कुराहरू गर्नुहुन्छ र उहाँहरूको कुराहरू कति मिलेको छ, कतिको एक्युरेसी छ भन्ने कुरा हामीहरूले देखिरहेका छौँ होइन। त्यो हिसाबले चाहिँ मैले यहाँ क्वेसन राख्न आएको हो। अब मेरो क्वेसन के छ भन्नुहुन्छ भने एउटा क्वेसन छ, सुन्नुहोस् है, एकैछिन सुन्नुहोस् अनि त्यसपछि म बोल्दिनँ, हजुरहरूले एन्सर दिनु होला, जान्नु भएको छ सक्नुहुन्छ भने, अथवा सक्नुहुन्न भने ठिक छ भाइ, खोइ यसको एन्सर जानिनँ भन्नुहोस्, त्यसपछि म यहाँबाट बिदा हुन्छु होइन। अब मेरो क्वेसन के छ भन्दाखेरि यो 3200को इन्डेक्समा हो, त्यतिखेर मलाई जहाँसम्म थाहा भएको 230-32वटा तपाईँको कम्पनीहरू थिए है। सुन्नुहोस् अब एकछिन, 3200को इन्डेक्स हुँदै गर्दा ती 200-250 कम्पनीको प्राइजहरू टप लेभलमा इन्ट्राडे हाईमा कति पुगेका थिए, ठिक छ। र अहिले 1800 2000को इन्डेक्समा नेप्से इन्डेक्स चल्दै गर्दाखेरि तीमध्ये कतिपय स्टकको प्राइस डबल अथवा डबलभन्दा पनि माथि गएर बसेका छन्, ठिक छ। 3200को इन्डेक्समा हुँदै गरेको चल्दै गरेको प्राइसभन्दा 1800 2000को इन्डेक्समा कतिपय स्टकहरूको प्राइस 3200को इन्डेक्सको प्राइसभन्दा माथि छ, ठिक छ। सुन्नुहोस् है, अब मलाई एउटा एन्सर तपाईँहरूले के दिनु पर्यो भन्दा ती अगाडिका दुईटा तिनवटा बुल बियर कति थिए, ती बुल बियरमा सेम लाइक अहिले भर्खरै मैले सोधेको क्वेसन अनुसार बुलको टपमा त्यो एउटा इन्डिभिजुअल स्टकको प्राइस जति थियो त्यसको डबल त्यो बुलबाट झरेको बियरको लोवर पोइन्टमा आउँदाखेरि भएका थिए त डबल, ठिक छ। बुझ्नुभयो क्वेसन मेरो? अब यो क्वेसन बुझ्नु भएन फेरि एकचोटि बुझाउँछु। बुझ्नु भएको दाजुहरूले र त्यो 12-15 वर्ष अगाडिदेखि तपाईँको मार्केटमा लागेको दाजुहरू कोही हुनुहुन्छ भने उहाँहरूले मलाई बुझाइदिनुहोस्। 3200को इन्डेक्सबाट झरेर 1800 आउँदै गर्दा त्यो स्टकहरूको प्राइस 3200को प्राइसभन्दा डबल हुने सिचुएसन, 1800बाट झरेर 1100मा आउँदाखेरि 1800को प्राइसमा भएको स्टक त्यो स्टकको प्राइसभन्दा 1100को इन्डेक्समा प्राइस बढी थिए त कुनै स्टकका? यति कुरा मलाई बुझाइदिनुहोस् दाजुहरू। त्यसपछि अबको अहिलेको मार्केटमा के चल्दैछ के हुँदैछ भन्ने कुरा बिस्तारै देखिन्छ। ल एउटा स्टकको नाम भन्नुहोस् मलाई राजन दाई।
हो, यो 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 पख्नु है, पख्नु है। यो चाहिँ प्रश्न एकदम रमाइलो रोचक छ होइन। तर यसको आशय के हो? यो सोध्नुको कारण के हामी बुलमा प्रवेश गरिसकेका छौँ भन्न खोज्नु भएको हो नि त।
होइन
जस्तै केही समय यता सुन्नु पख्नु जस्तै सुन्नु तपाईँको मैले सुन्नु मैले भन्नु खोजेको केही समय अगाडि 1800 हुँदाखेरि 1800-1900 हुँदाखेरि डबल थिएनन्।
होइन होइन दाजु, तपाईँ रङ हुनुहुन्छ।
अस्ति 3200बाट 1800 1900को लाइनमा खेल्दै गर्दा केही स्टकहरू चाहिँ अहिले पछिल्लो समय पो डबल भएका हुन्, अघिल्लो समय त डबल भएको थिएनन् नि होइन भने अहिले डबल भइसके कैयौँ चाहिँ भने अब बढ्न बाँकी रहेका कुनै छन्। मतलब यस यसको मतलब चाहिँ अब हामी बुलमा गइसक्यौँ, केही सेक्टर चाहिँ चल्न बाँकी छन्, अरू चल्न सुरु गरिसके चलिसके भन्न खोजेको हो कि के हो यो?
होइन राजन दाई, यो कुरा दोस्रो नम्बरमा डिबेट अथवा बहस गरौँला मेरो दाई। पहिलो नम्बरमा हामीले के चाहियो भन्दा त्यस्ता स्टक थिए कि थिएनन् भन्ने कुरामा जाऊँ दाइ। ल राजन दाई, 300बाट 1175 अथवा 1175बाट झरेर फेरि
त्यस्ता स्टक त अब इन्डेक्स घट्दै जाँदाखेरि कोही चाहिँ टपमा डबल डबल भएर बसेका भन्ने मध्येका त मलाई त्यस्तै याद छैन, सबै स्टक याद पनि रहेनन् भाइ।
हजुर।
अब
मैले नि
ए भाइ, प्रोफेट भाइ, ए प्रोफेट भाइ,
अहिले जति धेरै ध्यान दिएर हेरिन्थेन। अब श्री सरलाई सुन्न, श्री सरलाई याद होला, मलाई थाहा भएन, श्री सरहरूलाई अरू सरहरूलाई थाहा होला।
सुन्नु सर, मैले थोरै चाहिँ के भन्न चाहेँ भनेदेखि नि सर, 3200 भन्दा 1800 2200 हुँदै गर्दा 3200को भन्दा 1800 2200मा दाम हाई हुने कम्पनी चाहिँ मैले उहाँलाई भनिदिएँ।
हालै।
त्यसमा युएनएल पर्छ,
दाजु मैले पनि भने त, मैले त त्यो क्वेसनलाई त स्टेट राखेको नि, त्यो त स्टेट देखिरहेछ नि
एससिबीहरू पर्छ होइन, तर हो
बुझ्यो नि खोजेको।
ठुल्दाई, त्यो त स्टेट देखिरहेछ।
प्रफिट भाइ, तर प्रफिट भाइको, तर प्रफिट भाइले हो।
3200को प्राइस, 3200को इन्डेक्समा भएको प्राइस भन्दा 1800को 2000को इन्डेक्समा प्राइस त्योभन्दा बढी छ, त्यो देखिरहेको छ। तर त्यस्तै खालको सेनारियो अगाडिको बुल बियरमा थिए त, थिए भने कुन स्टक थिए भन्ने क्वेसन मेरो हो कि मेरो दाजु।
ए भाइ सोल्टी होटेल छ हो, सोल्टी होटेल।
ए दाजु फेरि तपाईँ फरक तरिकाले नाइ यार, श्री दाइले बुझ्नु भएन अझै।
अझै उहाँले अझै बुझ्नु भएन हौ,
यो प्रोफिट भाइको प्रश्न अलि गहिरो छ के हो।
श्रीदाले बुझ्नु भएन क्या।
उनले चाहिँ
विशाल मेट
वास्तवमा नि
1800को, उनले चाहिँ
काफ्ले थियो के?
प्रफिट भाइले यो क्वेसन गर्नुभयो नि।
3200बाट 1800मा आउँदाखेरिको सुन्नु सुन्नु, उनले 1800देखि 3200मा आउँदा के अरे 3200बाट 1800मा आउँदाखेरिको सोधेनन् कि यस्तै कन्डिसन 1800देखि 1100 जाँदाखेरि अघिल्लो बियालिसमा थियो कि नै, 1100को बटम लगाउँदै गर्दाखेरि लो बनाउँदै गर्दाखेरि त्यतिखेर चाहिँ कुनै होइन इन्डेक्स घट्ने तर स्टकको मूल्य बढेका डबल भएका थिए कि नै भन्ने क्वेसन गरेका हुन्।
मैले एउटा कम्पनी भने प्रफिट भाइले स्टडी गर्न गल्ती गर्नुभयो कि भने चाहिँ अझै मलाई पनि एचडिएल थियो होला हौ।
होइन होइन दाइ, मैले हेरेँ मजाले। तपाईँको एउटा ट्याब एउटा मोबाइलमा अथवा एउटा ल्यापटपमा मिलेन भनेर दुईवटा मसँग जुन जुन सिस्टम छ मोबाइल, दुईवटा मोबाइलमा एउटा ल्यापटप खोलेर पनि तपाईँको त्यसलाई मैले चार्टहरू लगाएर हेरेँ।
सुन्न सुन्न भाइ, सुन्न सुन्न, मैले 1253 इन्डेक्स हुँदाखेरि एचडिएल 1300 आसपास किनेको हो। त्यो कम्पनी 1800 हुँदाखेरि त्योभन्दा कम नै थियो भन्ने मलाई लाग्छ है। हुन चाहिँ प्रफिट भाइ एकपल्ट राम्रो हेर्नु यो कुरो ल। श्री दाई पुरानो हुनुहुन्छ, उहाँले अलि क्लोजली अब्जर्भ गर्नुभएको छ कि।
मैले हेरेँ दाइ तपाईँको त्यो
प्रफिट भाइले होइन, प्रफिट भाइले 1800को कुरा, पहिलाको पुरानो 1800को कुरा गरे कि अहिलेको 1800को कुरा गरे?
बुल तपाईँको 1888 1875 कतिबाट झरेर 1098 1100 आएन दाइ?
त्यो अगाडिकै 1800को कुरा गरे।
हो, त्यो रेन्जमा 1800को इन्डेक्समा भएको प्राइस भन्दा 1100 1200को इन्डेक्समा त्यो प्राइस डबल थियो त कुनै स्टकहरूका भने त्यस्ता स्टक ल्याउनु भयो भने म चाहिँ हेर्छु दाइ, अनि एकचोटि त्यो विषयमा केही छलफल गरौँ भन्ने हिसाबले हो दाइ।
ए भाइ,
बुझेँ बुझेँ बुझेँ।
प्रोफिट भाइ, प्रोफिट भाइ, मैले बुझे अनुसारको त्यति बेला इन्सुरेन्स सेक्टर हाई थियो, 1800देखि 1100सम्म
स्टकको नाम भन्नुहोस् न, भर्खरै मेरो अगाडि यहाँ सिस्टम छ, म हेर्छु क्या दाइ तपाईँको।
लाइफ इन्सुरेन्सहरूको पहिला हेरौँ।
कुन त नि, कुन एउटा स्टकको नाम भन्नुहोस् न, म हेर्छु त दाइ यहाँ।
नाइ केशव सर, केशव सर, प्रफिट भाइको प्रश्न चाहिँ के थियो भन्दाखेरि
नेपाल लाइफ हेर्नु, नेपाल लाइफ हेरौँ,
ए प्रवीण भाइ, सम्भवतः त्यस्तो
1881बाट सुन्नु न,
अर्को
कम्पनी ग्यारेन्टी चाहिँ होइन, तर सम्भवतः त्यो कम्पनी छैन।
1881
त्यही त श्री दाई, त्यो कम्पनी छ भने एचडिएल छ, नभए छैन क्या।
हो।
मेरो चाहिँ बुझाइले, किनभने म पनि यसो बजार
होइन होइन, त्यो तपाईँले भनेको
थिएन थिएन,
एसडिएल भनेको 1800को इन्डेक्समा हुँदाखेरि, एसडिएल भनेको श्री दाई 1800को इन्डेक्समा हुँदा 345को रेन्जमा रहेछ र तपाईँ ए 345 होइन, एकछिन एकछिन है दाइ, ओके एकछिन है, म गलत भएँ एकछिन है।
तपाईँले भनेको कुरो अर्कै हो, प्रफिट भाइले सोधेको कुरो चाहिँ।
तपाईँ सुन्न प्रफिट भाइ, 1800 सुन्नु सुन्नु सुन्नु, म थोरै बोलेँ, सुन्नु सुन्नु, यति कुरो मान्नु कि सर।
500-700 थियो होला, 500-700 800-900 पछि बढेको हो त्यो त, एकाएक 1700-1800 पछाडि बढेको हो एसडिएल त।
एकैछिन, मसँग यो चाहिँ मैले आफै राखेको भएकोले मलाई के याद छ भन्दाखेरि 1800बाट इन्डेक्स घटेर तल आउँदै गर्दा मैले 1253 इन्डेक्स सायद थियो होला त्यो दिनको इन्ट्राडे हाई। मैले 1300 प्लस कतिमा 300 किता एचडिएल किनेको हो क्या सर, त्यो चाहिँ मलाई याद छ। अब त्यो
1100मै
हो हो हो
कम्पनी 1800 भन्दा कम थियो क्या।
आएको थियो त्यो, 1098मा हुँदा त
तपाईँले पुरै बुझ्नु भएन।
हो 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 हो।
1100तिरै आएको थियो। 1100मै आएको।
अब यो एचडिएल 1800 भन्दाखेरि 1300 भन्दा कम थियो
नेपाल लाइफ, शिखर इन्सुरेन्स दुइटै पुरा हाई थियो होइन।
हेर्नु हेर्नु।
हाइड्रो पावरहरूको सेयर घटेको थियो, निकै घटेको थियो होइन।
अब
त्यो बेला हाइड्रो पावर कम्पनी त सर जम्मा चारवटा नै थियो सर।
अरू अरू पनि निक्लिएका थिए सर, थिए हाइड्रो पावरको अरू पनि।
सुन, त्यतिखेर प्रफिट भएको कुरो चाहिँ कस्तो भन्दा त्यतिखेरको बियरिसमा डबल हुने स्टक कुनै थिए कि नै, कि सबै एकनासले पर्सेन्टेजको हिसाबले घटेका थिए कि कुनैले चाहिँ उल्टो गति देखाएका थिए भन्ने खालको के
हो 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 हो।
प्रश्न मलाई
प्रश्न हो। त्यतिखेर सायद त्यसरी इन्डेक्स घट्दै जाँदाखेरि त्यो कुनै होइन एक्लो स्टक चाहिँ डबल भएको चाहिँ मलाई याद छैन भाइ।
मेरो ख्यालले एचडिएलै हुनुपर्छ कि छैन सर? लु यो चाहिँ म पनि भन्न सक्छु, किन मैले 1800 हुँदाखेरि मैले फँसेको हो सर। मैले त्यो बिचमा मैले बहुत अध्ययन गरेँ, 3 लाख घाटा खाएर मैले बहुत कुरो सिकेको छु सर। हेर्नु होइन, 1800बाट
तपाईँले यो 1800 1800 भनेको चाहिँ सुन्नु न, सुन्नु सर, तपाईँले यो त्यो भूकम्पवाला बियरिसमा भन्नुभयो कि अस्तिको 1800 भन्नुभयो?
72 सालको बुल पछाडिको भने मैले भने त।
भन्नाले कोरोने बुल सुरु भएपछिको इन्डेक्स 1800को कुरा गर्नुभयो कि भूकम्प पछाडिको बियरिस थियो नि त्यतिखेरको 1100 1800देखि 1100 जाँदाखेरिको कुरा गर्नुभएको भन्न खोजेको।
मलाई सर मैले सर मैले होइन होइन, मैले 292बाट बढ्दै बढ्दै 1800।
1800बाट 1100, 1800बाट 1100 जाँदाखेरिको कुरा सोधे हो हाम्रो चाहिँ नि प्रफिट भाइले कुरा त्यो।
सुन्न सुन्नु, मैले सुने होइन, मैले चाहिँ के भने भन्दाखेरि 292बाट 1800 पुग्ने क्रमको कुरो मैले गरिनँ।
हो, घट्दै जाँदाखेरिको बजारमा सोधेको।
मैले 1800बाट 1100 आउँदाखेरिको कुरा गरेँ। मैले चाहिँ 1800बाट घटेर लगभग लगभग 1253 आउँदाखेरि एसडिएल 1300 आसपासले किने हो क्या सर। त्यो कम्पनी 1800को हाईमा त्योभन्दा कम हुनुपर्छ क्या मेरो ख्यालले।
होला होला, त्यो चाहिँ हुन पायो।
ओके।
अब त्यो चाहिँ मैले हेर्दै नहेरेको चिज थियो त, एसडिएल भन्ने सायद धेरै कारोबार हुन्थेन क्या होइन।
जे होस् जे होस् प्रफिट
त्यति बेला नेपाल इन्सुरेन्स र शिखर इन्सुरेन्स चाहिँ हाई रूपमा चलेको थियो, माथि गएको
अब जस्तै।
जे होस् प्रफिट भाइको यो चाहिँ अध्ययन बहुत गहिरो हो।
थियो।
यो चाहिँ मैले उहाँलाई सम्मानै गरेँ सर।
ओके ओके, ठिक छ ठिक छ दाइ। मेरो क्वेसन मैले चाहिँ यो यसो टिएमएस खेलाउँदै गर्दा कता कता दिमागमा फुर्यो दाइ, लिएर आएँ। तर मैले अघि एउटा कुरा भनिहालेँ है, तर ठिक छ। 2016को जुलाईमा तपाईँको नेप्सेले 1888 लगाएको रहेछ टप, ठिक छ। र त्यतिखेर एसडिएलको प्राइस भनेको अब यो त फेरि अलिकति अनएडजस्टेड एडजस्टेड पनि हुन्छ है, तर यसरी नै राखेँ है। अब एडजस्टेड।
तपाईँ नि भाइ, तपाईँ ढुक्क हुने कि अब त्यो अहिले जुन मैले भने त्यो हो कि त्यो हो।
ओके ओके, ठिक छ दाइ, हजुरले भनेको ठिक रहेछ दाइ, एकदम ठिक रहेछ दाइ।
अब नि मैले भनेको कुरो सही मान्नु होइन।
ठिक छ ठिक छ। तपाईँको
मैले मलाई थाहा छ होइन, मलाई थाहा छ मान्नु। तर म तपाईँलाई फ्रेङ्कली भन्छु, मैले 300 किता म ऋणमा नखेल्ने मान्छे, म आफ्नो क्यासले खेल्ने मान्छे हो सर। 300 किता मात्रै मैले किनेको, मैले एकदम खुसी भएर मैले 3600 प्लसमा बेचेँ, त्यो डबल भयो, त्यो पनि मलाई आपत्ति भएन। अब तपाईँको प्रश्नको आशय अब यस्तै कम्पनी फेरि धेरै बढ्ला त किन बढ्ला त भन्नेपट्टि जाउँ त हामीले। यो कम्पनी अझै धेरै बढ्छ त भन्नेपट्टि यो तपाईँको एसडिएल जब 1253मा तपाईँ 1300 एराउन्ड थियो भने पछि 3200 हुँदा तपाईँको यसको दाम 7000 आएको भने अहिलेका बढेका कम्पनी त्यस्तै 4-5 गुणा बढ्ला नि त भन्ने प्रश्नको हामी चाहिँ उत्तर खोजौँ त लु। अब मैले तपाईँको अध्ययन अलिक सजिलो बनाइदिएको है।
हुन सक्छन् दाइ, हुन सक्छन्, हुन सक्छन् दाजु, हुन सक्छन्। यो कुनै कमेन्ट छैन दाइ, हुन सक्छन् दाइ। हेर्नुहोस् दाइले चाहिँ मैले क्वेसन राख्न नपाउँदै दाइले एन्सर दिनुभएको थियो, तर मैले यो दुईवटा सिस्टममा हेर्दाखेरि चाहिँ मोनिटर लगाएर हेर्दा चाहिँ मैले सुरुमा चाहिँ अलिकति होइन जस्तो लागेको थिएँ। मेरो त्यो डेट वाइज अलिकति फरक भइसक्यो दाइ त्यसमा होइन, तर अहिले फेरि पछि हेरेको दाइको कुरा चाहिँ सही निस्क्यो होइन। लगभग 7 तिया 21 भनेपछि 7 चौको 28, लगभग तपाईँको 300देखि 400%को रेन्जमा बढाएर रहेछ एसडिएल दाइ। एकदम दाजु, एकदम तपाईँ एकदम राइट हुनुहुन्छ है दाइ। हाम्रो दाजुको नाम हाम्रो ठुल दाइ, ओके दाइ, हजुरलाई रेस्पेक्ट छ है दाजु एकदम। ल ल हुन्छ, यो मेरो एउटा यही क्वेसन थियो श्री दाइ। यति यो टाइपको क्वेसनहरू चाहिँ ल्याउनु।
ए प्रफिट भाइ, आरबिसिएल पनि हेर त, आरबिसिएल।
आरबिसिएल हेर्दै रे हो प्रोफिट राजा यार, आरबिसिएल।
त्यसको पनि प्याटर्न सेम सेम त्यस्तै त्यस्तै छ जस्तो लाग्यो।
मूल्य समायोजन भएको हिसाबलाई जोड्ने भने त आरबिसिएलले पनि फाइदै दिएको हो त्यो बेला तल्लो तल्लो रेन्जमा आउँदाखेरि बोनस घोषणा गरेको थियो होइन श्री सर? कति सय हुँदाखेरि यो पनि बोनस दिएको थियो, त्यतिखेर दिँदाखेरि चाहिँ बढाएका थिए एक चरण।
हैट, प्रोफिट राजालाई के साह्रो गाली आएको हौ कमेन्टमा? दाजुहरू न गाली नगर्नुहोस् यार, मेरो राजा हो होइन, उसले पनि यसो विचार राख्नु पायो। आह,
होइन, अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले 20% बेच्न पाउने भन्ने कुरो चाहिँ आयो। ब्याङ्क वित्तीय संस्थासँग बजार घटाउन सक्ने गरी पब्लिक सेयर छ कि छैन, त्यो चाहिँ कसैले पनि भनेन विज्ञ साथीहरूले।